कस्तो लागिरहेछ तपाईँलाई रोमानिया? ठिक छ नि दाजु?
ठिक छ, म भर्खर आज आइपुगेको हो। अब
भक्कै खसाइदियो नि। अब के गर्ने, रुने के हाँस्नु?
ल ल,
यति काटेको भए नेपालले 1800 भने त धेरै हो।
काठमाडौँतिर चिसो छ त, तराईतिर त धेरै गर्मी छ नि।
ए तराई त तराई नै भयो। अब यति किलोमिटर भन्ने नै हुँदैन, 10 रुपियाँ 15 रुपियाँ त्यहाँसम्म। Hello everyone, welcome to मेरो युट्युब च्यानलमा सबैजनालाई है त। आज चाहिँ यसो प्राय दाइहरूसँग चाहिँ कपाल काट्न जाँदैछु।
यस्तो तातो घाममा छिटो आउनु न।
अलि धेरै कपाल लामो पनि भइरहेछ, चट्ट परेको हिरो बन्नु पऱ्यो नि त, हिरो बन्नु पऱ्यो होइन। यहाँ हाम्रो दाइ चाहिँ आज भर्खरै आइपुग्नु भएको छ। माग्दैछ ल्यान्ड त हिजै भएको होला हाम्रो तनहुँको दाइ है। ल लाग्छौँ, कपाल काट्न जाँदैछ। यसो आज कहाँ कहाँ जान्छौँ त्यो देखाउँछौँ है त। मलतिर पनि जान्छौँ, फुटबल सुज यताउति किन्नु छ, थुप्रै कुरा गर्नु छ आज चाहिँ। सो अन्तिमसम्म चाहिँ हेरेर इन्जोय गर्नु पऱ्यो तपाईँहरूले है भिडियो। जाँदैछौँ, अहिलेलाई चाहिँ राख्छु। ल कपाल पनि काटिसक्यौँ। आमा मेरो त जेल पो हालिदिएको, नआउने नै हो, तर ठिकै छ, अर्कै देखेँ क्या हो।
चाउ चाउ भनेको बाई भनेको
अँ बाई बाई।
बाई बाई भनेको, चाउ चाउ भनेको बाई बाई।
कपाल काट्न चाहिँ त्यही हो, 55 रुपियाँ लाग्यो। भाइको चाहिँ दारी काटेर होला 60
यत्र मैले
दिएको हो, 60 टिप्स दिएको 5 रुपियाँ। ल जाउँ अब हामी, लास्टै गर्मी छ बाहिर चाहिँ। अब हामी चाहिँ प्रोफी जाउँ, प्रोफी सोफी जान्छ। हाम्रो दाजु यहाँ आज भर्खर आउनु भएको छ।
चट्ट भयो कपाल अहिले चाहिँ।
कस्तो लागिरहेछ तपाईँलाई रोमानिया? ठिक छ नि दाजु?
ठिक छ, म भर्खर आज आइपुगेको हो। अब हेर्दै जाउँ के हुन्छ अब भोलिको दिनमा होइन।
अँ अहिले प्रोफी छिरामा आउनुहोस्, पछि कुरा गर्दै गरौँ ल। हामी दाजुसँग गफगाफ गर्ने नै छौँ है त। हामी उतातिर पनि जानु छौँ, प्रोफी छिर्छौँ अहिले। चाहिँ खरबुजा झिकिसकेको छ, सस्तोमा रहेछ आज चाहिँ, 1 रुपियाँ 45 पैसामा रहेछ। खोइ त मासुको मासु कहाँ गयो? आयो ल, त्यो गराइदियो, भक्कै खसाइदियो नि।
झार्यो फर्किहाल्ने हो।
अब के गर्ने, रुने के हाँस्नु बनायो यार, भक्कै खसिहाल्यो, रसै झऱ्यो।
ल ल, हुन्छ हुन्छ,
कसरी खसाइ त, मोबाइल समातेको थिएँ,
म लिन्थेँ नि बरु।
एक हातमा थियो हौ।
केही छैन अब फुटाइहाल्यो, मान्छे हाँस्यो यार।
सलाम अलैकुम।
सलाम मालिकुम।
बुढोले चिन्छ नि त मलाई त।
यसले ल म रुममा पनि आइसकेँ। यति कपाल काट्न चाहिँ नेपालले 1800 लाग्छ कि, त्यही भएर चाहिँ सुरु सुरुमा चाहिँ म आफै पनि काट्थेँ, किनभने सुरु सुरुमा होइन पैसा पठाउनु पर्ने, ऋण तिर्नुपर्ने हुन्छ। सुरु सुरुमा चाहिँ आफैले मेसिन किनेर काट्दा राम्रो। अहिले त अलिअलि पैसा भएपछि त्यही हो, फेरि केटाहरू आइपुगिहाल्यो, त्यही आफैले काट्न सक्यो भने राम्रो है, नत्र भने महँगो छ, महँगाइ छ कपाल चाहिँ अलिकति अति नै भन्दा यो सानो जानकारी तपाईँलाई दिँदै अब नुहाउँछु है त। आफूले काट्न जानेको भए एकदम राम्रो हुन्छ, पैसा किन फोकट काट्नु, यति काटेको भए नेपालले 1800 भने त धेरै हो। त्यही भन्दै अब हामी खरबुजा सरबुजा खान्छौँ अनि नुहाउँछौँ है त। नुहाएर फेरि हामी महलतिर लाग्छौँ। नुहाइ पनि सकेँ, चट्ट लगाएर है। कपाल अब 2-3 महिनामा काटिहाल्नुपर्छ, मैले चाहिँ अलिक छोटै पाराले काटेको छ। सामान लिएर आएछ। हो, यस्तो चाहिँ लिएर आउनुपर्छ। झन् नेपाली छ यहाँ, ठ्याक्कै पऱ्यो कि कहिलेकाहीँ रोमानीयामा रोमानियन पऱ्यो भए त पाउँदैन क्या दाजुले। ल हामी चाहिँ बाहिर निस्क्यौँ, अघि नुहाइ धुवाइ गरेर खाजासाजा खाएर म चाहिँ निदाएछु, हाम्रो दाजु र म चाहिँ जाँदैछौँ, बस कुरिरहेछौँ। गर्मी छ है दाजु?
ए एकदम गर्मी रहेछ।
गर्मी गर्मी छ। नेपालमा योभन्दा चिसै होला।
काठमाडौँतिर चिसो छ त, तराईतिर त धेरै गर्मी छ नि।
ए तराई त तराई नै भयो। अब टक्क गाडी कुर्दैछौँ अनि लाग्छौँ है त। बस आइसकेको छ ठ्याक्कै, अब छिर्छौँ।
किलोमिटरको कतै लिन्छ ट्याक्सीको?
यता हेरी हेरी हुन्छ तपाईँहरूले कुन ठाउँ जाने तोकिएको हुन्छ क्या।
च्यापै यति किलोमिटर भन्ने नै हुँदैन, 10 रुपियाँ 15 रुपियाँ त्यहाँसम्म त्यति लिन्छ। अब हामी ओर्लिने ठाउँ पनि आइसकेको छौँ। अबको स्टेसनमा चाहिँ हामी अब चाहिँ यहीँ ओर्लिने हो, रेडी हुनुपर्छ। चट्ट आइसकेको छौँ घुमघाम गर्न। माछाहरू आज पनि देखाउनु पर्छ तपाईँहरूलाई। घाम डुब्न थालिसक्यो। यो सानो सानो उयो माछा त खानै मिल्छ क्या, कालो चाहिँ।
मिल्छ नि यो कतले माछा के भन्छ नि त्यो हो क्या, त्यो
अँ त्यो त खाने माछै हो क्या, ठुल्ठुलो हुन्छ।
खाने माछा हो क्या त्यो।
अँ वा
यो होला त भने ठुलो
किन्नु पर्ने, हेरौँ पाउँछ कि पाउँदैन। छन् त रहेछ, कस्तो हो।
राम्रो त राम्रो छ त सबै।
अँ तर हाफ मात्र लाउन पाउने भन्दै थियो अनि हो। गट्टी नहो, तर महँगो छ क्या हो यार। ल हामीले मार्केटमा किनमेल पनि गरौँ, पैसा तिर्छ अनि लाग्छौँ है त। चट्ट लगाएर यतातिर लाग्दैन चाहिँ सामान यताउति घुमघाम गरेर बाहिर निस्किसकेका छौँ। बस कुर्छौँ अब बस स्टेसन यहाँ। ल घुमघाम यस्तै भयो है दाजु, भोलि पनि घुम्ने होला त, दुईजना भाइहरू छन्,
भोलि अब घुम्ने भनेको के आउँछ हेरौँ।
घुम्दा हुन्छ। एक दुई दिन रेस्ट गर्दै घुम्दा ठिकै हुन्छ। ए ठ्याक्कै आउनु छिटो, ठ्याक्कै बस यार। त्यही यहाँ माथि चोकमा आइपुगेछ यार, अघि पुग्ने ठाउँमा। अब यो बसहरू फेरि आउँदैन होला, यो ऊ माथि पुग्नु पर्यो अब। ए तेरि एकैछिनमा हुन्छ क्या, म त मोबाइलमा हेरिरहेको थिएँ भुसुक्कै एकछिनमै मोबाइल खेल्ने र हेर्नु पनि बिजोकै छ साथीहरू।
हिँड्दा त अब सकिन्छ।
एकैछिन आँखा झिमिक्क मोबाइलतिर ध्यान थियो, एउटा चोक कटेर अर्को चोकमा पुर्याइदिएछ। अब लुखुर लुखुर हिँड्दै जाँदैछ, के गर्नु यस्तै छ दाइ,
यस्तै छ हजुर, यस्तै छ।
मोबाइल धेरै हेर्नु नआउने रहेछ। अब लाग्छ सरासर पारी पुग्नुपर्छ यार, लाग्छ 10 मिनट यार हिँडेर। यहीँ जस्तो देख्छ नि त गाडीले त त्यो स्वात्तै एकदम स्पिडमा पुऱ्याउँछ। अब हामी लाग्दैछौँ। ऊ त्यही बस हो क्या। आनन्दको शीतल छ है अहिले चाहिँ, शीतल हावामा हिँड्दैछौँ, कति आनन्दले लागेको छ। जाउँ अगाडितिर चाहिँ सामान यताउति घुमघाम गरेर बाहिर निस्किसकेका छौँ। बस कुर्छौँ अब बस स्टेसन यहाँ। ल घुमघाम यस्तै भयो है दाजु, भोलि पनि घुम्ने होला त, दुईजना भाइहरू छन्,
भोलि अब घुम्ने भनेको के आउँछ हेरौँ।
घुम्दा हुन्छ। एक दुई दिन रेस्ट गर्दै घुम्दा ठिकै हुन्छ। ए ठ्याक्कै आउनु छिटो, ठ्याक्कै बस यार। त्यही यहाँ माथि चोकमा आइपुगेछ यार, अघि पुग्ने ठाउँमा। अब यो बसहरू फेरि आउँदैन होला, यो ऊ माथि पुग्नु पर्यो अब। ए तेरि एकैछिनमा हुन्छ क्या, म त मोबाइलमा हेरिरहेको थिएँ भुसुक्कै एकछिनमै मोबाइल खेल्ने र हेर्नु पनि बिजोकै छ साथीहरू।
हिँड्दा त अब सकिन्छ।
एकैछिन आँखा झिमिक्क मोबाइलतिर ध्यान थियो, एउटा चोक कटेर अर्को चोकमा पुर्याइदिएछ। अब लुखुर लुखुर हिँड्दै जाँदैछ, के गर्नु यस्तै छ दाइ,
यस्तै छ हजुर, यस्तै छ।
मोबाइल धेरै हेर्नु नआउने रहेछ। अब लाग्छ सरासर पारी पुग्नुपर्छ यार, लाग्छ 10 मिनट यार हिँडेर। यहीँ जस्तो देख्छ नि त गाडीले त त्यो स्वात्तै एकदम स्पिडमा पुऱ्याउँछ। अब हामी लाग्दैछौँ। ऊ त्यही बस हो क्या। आनन्दको शीतल छ है अहिले चाहिँ, शीतल हावामा हिँड्दैछौँ, कति आनन्दले लागेको छ। जाउँ अगाडितिर।